आयोजक नेपाल किराँत कुलुङ भाषा संस्कृति।
अर्जुन पिडिसैज्यूले नाम्चेमा गत जेठ 15 गते सम्पन्न एभरेस्ट म्याराथनमा प्रथम स्थान हासिल गर्नुभएको हुँदा बधाई दिँदै आगामी दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको कामनासहित यो ताम्रपत्रले सम्मान गर्दछौँ। प्रियङ्का रोपचो नेपालको खुम्बु निवासी तपाई प्रकाश मान्थेकोले सगरमाथाको चुचुरोमा सफलतापूर्वक पुगेर देश विदेशमा आफ्नो र कुलुङ समुदायको नाम शिर उच्च राख्न सफल हुनुभएको हुँदा सफलताको कामनासहित सम्मान पत्र प्रदान गरिएको छ। यो ताम्रपत्र प्रदान गरिदिनको लागि दिपेन्द्र कुलुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब कार्यक्रमलाई अगाडि बढाउँदै लगिरहेको छु। ब्याज वितरणको काम पनि चलिरहेको छ, खाता वितरणको काम पनि चलिरहेको छ। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नको लागि कुलुङ मिन्छा बुस्कमका केन्द्रीय अध्यक्ष कञ्चन कुलुङज्यूलाई विशेष अतिथिको लागि आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि वडा नम्बर 3 गोकर्णेश्वर नगरपालिका 3 हाम्रो सबैभन्दा नयाँ मुरारी प्रसाद पुइकलज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनको हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला अध्यक्षज्यू, यो बढियो त मैले बिगारेछु, सरी, म सबैलाई माफी चाहन्छु। देशमान कुलुङज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिवराम वालाखामज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल किराँत कुलुङ भाषा संस्कृति सङ्घका दिपेन्द्र कुलुङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खगनन्द कुलुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि मालपोत कार्यालय दिल्ली बजार शाखामा कार्यरत अधिकृत प्रमिला कुलुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आमन्त्रण गर्दछु। स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 का वडा सचिव कुमारजी कुलुङलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष गौतम कुलुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टेबल टेनिसका राष्ट्रिय खेलाडी बिएनका कुलुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै साहसिक खेल म्याराथनमा विभिन्न प्रतिभा देखाएर विभिन्न स्थानमा स्थान हासिल गरिरहनु भएकाहरूलाई हामी सम्मान गरिरहेका छौँ। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घको हाम्रो आधिकारिक झन्डा कुलुङ भाषामा साम्फोरोछ भनिन्छ। साम्फोरोछ अर्थात् सगरमाथाको चुचुरोमा फहराउन सफल आदरणीय व्यक्तित्व जनक कुलुङज्यूलाई अगाडिको लेयरमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। धावक किरण कुलुङलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रकाश कुलुङ हुनुहुन्छ भने आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, अथवा हुनुहुन्न भने प्रतिनिधिलाई आसन ग्रहणको लागि। त्यसै गरी यही जेठ 15 गतेको दिन अथवा मे 28 तारिकको दिन सगरमाथा आरोहण गर्न सफल गन्धर्व कुलुङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडिको लेयरमा आइदिनु होला। त्यसै गरी म यस नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घका सहयोगी संस्थाहरूको प्रतिनिधिहरू अथवा अध्यक्षज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, जसमा महाकुलुङ सांस्कृतिक परिवारका अध्यक्ष वा प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कुलुङ विद्यार्थी सङ्घका अध्यक्षज्यू क्षितिज कुलुङ वा प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष आज्ञा कुलुङलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कर्मचारी सङ्घका अध्यक्ष वा प्रतिनिधिलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विभिन्न हाम्रो अधिकारका लागि योगदान दिनुहुने ख्यात अज्ञात शहीदप्रतिको सम्मानको कार्यक्रम रहेको छ।
आएर अघिल्लो कार्यक्रमको निम्ति र पढिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कुलुङ प्रतिभा सम्मान कार्यक्रम, सुन्तलाथान बालुवा, गोर्नेश्वर नगरपालिका, वडा नम्बर 3, 1 साउन 2081 मङ्गलबार, Various Talent Kulung Appreciation Program 16 July 2024। आयोजक नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ तथा सहयोगी संस्थाहरू कुलुङ मिन्छा गुसङ, कुलुङ चलचित्र सङ्घ, किराँत कुलुङ विद्यार्थी सङ्घ, कुलुङ कर्मचारी सङ्घ, महाकुलुङ संस्कृति परिवार। धन्यवाद।
श्री जनक कुलुङ जनक हरिमुज्यूले 2081 साल वैशाख 31 गते सोमबारको दिन विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुर्याई फहराउनु भएको हुँदा धन्यवाद दिँदै यहाँको साहसिक कामको कदर गर्दै यो ताम्रपत्रले सम्मान गरिएको छ र जनकज्यूलाई स्टेजमा आमन्त्रण गर्दै यो ताम्रपत्र प्रदान गर्नका लागि आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। नगर प्रमुखज्यू हुनुहुन्छ आजका प्रमुख अतिथि यस गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दीपक कुमार रिसाल। सबैजनाले यो खुसीलाई सहभागी बन्नुहोला। धन्यवाद सम्पूर्ण अतिथिगणहरू, प्रमुख अतिथिहरूलाई। नेपाललाई संसारभर चिनाउने विद्याहरूमध्ये खेल र खेलाडीको प्रतिभा हो। प्रतिभा पनि एक हो। महाकुलुङ गाउँपालिका 1 सोलुखुम्बु निवासी अर्जुन पिडिसैज्यूले नाम्चेमा गत जेठ 15 गते सम्पन्न एभरेस्ट म्याराथनमा प्रथम स्थान हासिल गर्नुभएको हुँदा बधाई दिँदै आगामी दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको कामनासहित यो ताम्रपत्रले सम्मान गर्दछौँ। यो प्रमाणपत्र वितरणका लागि प्रमुखज्यूलाई नै हार्दिक अनुरोध गर्छु। अर्जुन पिडिसै। म प्रमाणपत्र वितरणको काम चलिरहेको छ। अर्को प्रमाणपत्र वाचन गर्न अनुमति चाहन्छु। सिलिजम गाउँपालिका 4 सुन्तला सभा निवासी तपाईँ बिएन कामोज्यूले श्रीलङ्काको क्यान्डीमा गत जेठ 13 गतेदेखि 16 गतेसम्म सञ्चालित दक्षिण एसियाली youth table tennis championship under 19 girls डबलमा रजत पदक हासिल गर्नुभएको हुँदा बधाई दिँदै आगामी दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको कामनासहित यो ताम्रपत्रले सम्मान गर्दछौँ। यो ताम्रपत्र प्रदान गर्नुको लागि सरकार प्रमुखका सबैभन्दा नजिकका हाम्रो वडा नम्बर 3 का अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो सरकार सबैभन्दा नजिकको सरकार प्रमुखलाई अनुरोध गर्दछु प्रियङ्का मुखको। नेपाललाई संसारभर चिनाउने विधाहरूमध्ये खेल र खेलाडीको प्रतिभा पनि एक हो। महाकुलुङ गाउँपालिका 1 सोलुखुम्बु निवासी तपाईँ प्रकाश मान्थेकोले नाम्चेमा गत जेठ 15 गते सम्पन्न 70 किलोमिटर अल्ट्रा एभरेस्ट म्याराथनमा तृतीय स्थान हासिल गर्नुभएको हुँदा बधाई दिँदै आगामी दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको कामनासहित यो ताम्रपत्रले सम्मान गर्दछु। यो ताम्रपत्र प्रदान गरिदिनका लागि आदरणीय कञ्चन नानालाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म ताम्रपत्रलाई वितरणलाई अगाडि बढाउन चाहन्छु। नेपाललाई संसारभरका चिनाउने विधाहरूमध्ये खेल र खेलाडीको प्रतिभा पनि एक हो। महाकुलुङ गाउँपालिका 5 सोलुखुम्बु निवासी तपाईँ सुमन वारकुज्यूले नाम्चेमा गत जेठ 15 गते सम्पन्न एभरेस्ट म्याराथनमा द्वितीय स्थान हासिल गर्नुभएको हुँदा बधाई दिँदै आगामी दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको कामनासहित यो ताम्रपत्रले सम्मान गर्दछौँ। यो ताम्रपत्र प्रदान गरिदिनुका लागि नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय चन्द्र दाईलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को ताम्रपत्रलाई अगाडि बढाउन चाहन्छु। नेपाललाई संसारभर चिनाउने विधाहरूमध्ये खेल र खेलाडीको प्रतिभा पनि एक हो। महाकुलुङ गाउँपालिका 3 सोलुखुम्बु निवासी तपाईँ श्री दीपकला रिम्होज्यूले नाम्चेमा गत जेठ 15 गते सम्पन्न एभरेस्ट म्याराथन महिला इभेन्टमा तृतीय स्थान हासिल गर्नुभएको हुँदा बधाई दिँदै आगामी दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको लागि कामना सहित यो ताम्रपत्र सम्मान गर्दछ। नेपाल किराँत कुलुङ भाषा संस्कृति सङ्घका केन्द्रीय उपाध्यक्ष तथा महाकुलुङ गाउँपालिकाका अध्यक्ष आदरणीय दाई सूर्य कुलुङलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र महाकुलुङ गाउँपालिका 2 सोलुखुम्बु निवासी तपाईँ किरण मोरमुज्यूले नाम्चेमा 15 जेठ 2080 मा सम्पन्न 70 किलोमिटर अल्ट्रा म्याराथनमा तृतीय स्थान हासिल गर्नुभएको हुँदा बधाई दिँदै आगामी दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको कामनासहित यो ताम्रपत्रले सम्मान गर्दछौँ। यो ताम्रपत्र प्रदान गरिदिनका लागि आदरणीय अधिवक्ताज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद शिवराम मल्लखमज्यूलाई। 70 किलोमिटर अल्ट्रा एभरेस्ट म्याराथनमा द्वितीय स्थान हासिल गर्नुभएको हुँदा बधाई दिँदै आगामी दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको कामनासहित यो ताम्रपत्रले सम्मान गर्दछु। यो ताम्रपत्र प्रदान गरिदिनको लागि नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ उपत्यका समन्वय समितिका अध्यक्ष आदरणीय घनश्याम कुलुङज्यूलाई हार्दिक अनुरोध गर्दछु र मिलन हमिलोलाई हार्दिक अनुरोध गर्दछु प्रमाण ताम्रपत्र ग्रहणका लागि। महाकुलुङ गाउँपालिका 5 सोलुखुम्बु निवासी तपाईँ गन्धर्व छेमाज्यूले 2081 साल जेठ 15 गते मङ्गलबारको दिन विश्वको सर्वोच्च शिखर सगरमाथाको टुटुलोमा सफलतापूर्वक पुगेर देश विदेशमा आफ्नो कुलुङ समुदायको नाम शिर उच्च राख्न सफल हुनुभएको हुँदा धन्यवाद दिँदै यहाँको साहसिक कामको कदर गर्दै सफलताको कामनासहित सम्मान पत्र प्रदान गरिएको छ। यो ताम्रपत्र प्रदान गरिदिनको लागि आदरणीय नेपाल किराँत कुलुङ भाषा संस्कृति सङ्घका केन्द्रीय महासचिव हुनुहुन्छ र अहिले कोशी प्रदेशका अहिलेसम्म चाहिँ स्वास्थ्य मन्त्रीका निजी सचिव पनि हुनुहुन्छ। निजी सचिव दिपेन्द्र कुलुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो सम्मान पत्र वितरण गरिदिनु हुने आदरणीय अतिथिगण, प्रमुख अतिथिज्यू, आदरणीय पदाधिकारीज्यूहरू, आयोजक समिति सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यो हाम्रो यो किताबको नाम रहेको छ, एउटा किताब रहेको छ प्रशासनिक अभिव्यक्ति अभिरुचि परीक्षण, डाक्टर खगेन्द्र सुवेदीले लेख्नु भएको। त्यस्तै गरी प्रहरी निरीक्षक परीक्षा सारथी गुगल प्रकाशनले प्रकाशन गरेको र अर्को सशस्त्र प्रहरी निरीक्षक यो पनि गोपनीय फरक फरक परीक्षा सारथी रहेको छ। यो तिनटै किताब प्रदान गरिदिनु हुने आदरणीय निनाम कुलुङज्यूलाई अनुरोध धन्यवाद दिन चाहन्छु।
यहाँलाई धन्यवाद दिँदै आजका प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका मेयरज्यू, विभिन्न कुलुङ समाजका विभिन्न पदमा बस्नुहुने महानुभावहरू र विभिन्न विधामा सम्मानित उपसम्मानित व्यक्तित्वहरू लगायत सम्पूर्णमा म गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँबाट यहाँहरू सबैमा नमस्कार टक्राएँ। नमस्कार। यो बढ्नु भएको भएर मात्रै तपाईँको यो समाज बढ्ने हो र अरू कसैले अर्को समुदायको मान्छेले आफ्नो समुदायको आफ्नो भाषा बचाइदिँदैन। यो बचाउने क्रममा कुलुङ समुदाय लागेर यो कार्यक्रम गर्नुभयो। यहाँलाई म व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
भन्दै म गोकर्णेश्वर नगरपालिकाका मेयर साहब दीपक कुमार रिसालज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
द्वारा आयोजित प्रतिभा सम्मान कार्यक्रमका सभापति, कार्यक्रमका विशिष्ट अतिथि वडा नम्बर 3 का वडा अध्यक्ष मुरारी कुइयाज्यू, कुलुङ समाजका केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यूहरू, विभिन्न पदाधिकारी, कार्य समितिका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण उपस्थितिमा मेरो नमस्कार। सम्पूर्णलाई जय नेपाल।
चिन्हको लागि चाहिँ सबैभन्दा वडा अध्यक्षज्यूलाई मायाको चिन्ह प्रदान गर्नको लागि केन्द्रीय अध्यक्षज्यू लगायत केन्द्रीय पदाधिकारीहरूलाई हाम्रो डायरी यो हाम्रो कुलुङ संस्कार संस्कृति जोडिएको अल्लोको डायरी छ। अल्लोको डायरी वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु हाम्रो वडाध्यक्षज्यू मुरारी प्रसाद तुइकेलज्यूलाई। अब धन्यवाद सबैजनालाई र वडाध्यक्षज्यूलाई धन्यवाद। अब वडाध्यक्षज्यूले सबै टिपोट लानुहुन्छ, लगिसकेपछि त डायरी किताबहरू अक्षर त सानो हुन्छ, धेरैजना धेरै गुनासो आउँछ। त्यसपछि त चाहियो कुलुङ चिन्हलाई त ठ्याक्कै लोगो सहितको उहाँको अगाडि अथवा चाहिँ उहाँको सिरानीमा राख्नको लागि यसो धेरै माग आउँछ। त्यो बेला चाहिँ कुलुङ सङ्घको लोगो देखिनको लागि चाहिँ यो मागको चिन्ह चाहिँ कुलुङ अतिथिहरूलाई वितरण गरिएको छ। फरक वितरण गर्नुको कारण यो कुरा बुझिदिनुहुन्छ। धन्यवाद। यहाँहरू कुलुङ अतिथिज्यू, वडाध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रममा सहभागिताको लागि धेरै धेरै धन्यवाद। र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धन्यवाद। र अरू पदाधिकारीहरू, अरू अतिथिगण।